पनि गुमिसकेको छन्, बुवा पनि गुमिसकेको छ र त्यसमा पनि दुःखद घटना भएर चाहिँ आमा बुवाको मायाबाट वञ्चित हुनु परेको छ। यसका भाइ एउटा अझै यीभन्दा अलि जेठो छन्, जो कि अहिले क्वारेन्टाइनमा बस्नुपर्छ। म सुनिता कुमारी शाह, सामाजिक अभियन्ता, घर मेरो राजविराज वडा नम्बर 7 मा पर्छ र आज मैले वडा नम्बर 6 मा आएको छु दलित बस्तीमा, जो 30 घर यहाँ बस्ती दलितका छन्, सदा जातिका। र यी बच्चालाई हेर्दै हुनुहुन्छ, यी बच्चा चाहिँ अनाथ छन्, बिल्कुलै अनाथ छन्। आमा पनि गुमिसकेको छन्, बुवा पनि गुमिसकेको छ र त्यसमा पनि दुःखद घटना भएर चाहिँ आमा बुवाको मायाबाट वञ्चित हुनु परेको छ। यसका भाइ एउटा अझै यीभन्दा अलि जेठो छन्, जो कि अहिले क्वारेन्टाइनमा बस्नु परेछ। त्यसको बस्नुको कारण के छ भने तपाईँको उहाँले पन्जाब गएर कमाएर ल्याउनु पर्ने र त्यो अवस्थामा लकडाउनमा फसेर अहिले क्वारेन्टाइनमा बस्नु परेको छ। भन्नुहोस् त, यी बच्चा अहिले नै यति साना छन् भने यसका दाइ कति नै ठुलो होला र त्यो बाल अधिकार हनन भएन र? र अहिले उहाँ चाहिँ यस्तो अवस्थामा कमाइ गर्नको लागि, कमाउनको लागि चाहिँ पन्जाब, दिल्ली बाहिर जानुपर्नेछ। र उहाँ यो घर रहेछ, एउटा घर, अब यो त कुनै बेला जान सक्छ, पानी चुहिरहेको हुन्छ र हजुरबुवा हुनुहुन्छ, उहाँ यति बुढो हुनुहुन्छ, उहाँ हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ हजुरबुवा हुनुहुन्छ बच्चाका। त उहाँको पनि केही पनि रोजगार छैन, दिनमा कमाएर ल्याउने, राति दिने। तर अहिले अब यस्तो बुढेसकालमा भइसकेपछि उहाँले कमाउन सक्दैन, कतै जान सक्दैन, विभिन्न रोगहरूका शिकार भइसकेका छन्। उहाँ हजुरबुवा चाहिँ अब केही कदाचित भइहाल्यो भने बच्चा त अब पुरै अनाथ हुने भयो। र अहिले बच्चालाई पढ्न एकदमै रहर छ। भर्खरै भनेको थियो बच्चाले कि मलाई एकदमै पढ्न मन छ, तर के गर्नु, म कसरी पढ्नु भन्ने चाहिँ उसको इच्छा रहेछ। र यसका लागि हाम्रा सरकारबाट, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तिनै तहका सरकारसँग मैले बिन्ती गरेँ, आग्रह गरेँ कि यस्ता यस्ता बच्चाहरूको लागि जुन तपाईँहरूले व्यवस्था गर्नुहुन्छ, यतिका नीतिहरू बनाउनुहुन्छ, त्यो नीतिहरूमध्ये यस्ता यस्ता बच्चाहरूलाई तपाईँहरूको संरक्षण दिनु पर्यो, सुरक्षा गर्नु पर्यो र पढाइ लेखाइ शिक्षा दीक्षाबाट चाहिँ वञ्चित नगराइकन उहाँहरूलाई शिक्षा दिनु पर्यो भन्ने मेरो आग्रह र बिन्ती पनि छ। र यी घरका अवस्था पनि यस्ता छ, राति कुनै बेला तपाईँको यो चपेटामा पर्न सक्छ, चपेटमा आउन सक्छ, हेर्दै हुनुहुन्छ। र खानालाई अहिलेसम्म एक सुतो चामल पनि घरमा छैन। यस्ता अवस्थामा भेट्दा चाहिँ मलाई प्रत्येक दिन उहाँ उसको हजुरबुवाले मलाई भेट्दाखेरि केही सहयोग मलाई गर्नुपर्छ भनेर चाहिँ आग्रह गर्दा मैले आज उहाँको दरमा सदा नहो भने ध्रुव सदा चाहिँ उहाँको नाम हो। र हाम्रो यहाँ हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ आजको सहयोग गर्नुभएको, सहयोग जुटाउनु भएको चामल, खाने सामग्रीहरू योगानन्द शाहजी, जो कि सामाजिक सेवामा लागि पर्नुभएको छ, अहिले कर्मचारी पनि हुनुहुन्छ, तर उहाँ सामाजिक सेवा बच्चैदेखि उहाँको चाहिँ सेवा गर्ने उद्देश्य पनि रहेको छ, उदारवादी हुनुहुन्छ। र यस्ता यस्ता उदारवादीहरू हाम्रो अझ पनि अगाडि जुटेर आओस्, हाम्रो आह्वान। दाइल छै। यी चामल छै, ल राख।